आश्चर्य गयो। उदाहरणकै निमित्त यो पुलचोककै हाम्रो नगरपालिकाको ठ्याक्कै मुनि चाहिँ एउटा समय फल्चा पाती थियो। त्यो पाती बनाउनुको निमित्त महाभारत भएको।
मलाई खुसी लागेको छ। संयोगको कुरा हो कि मैले त्यो पुरानो भवन पनि म स्थानीय विकास मन्त्री हुँदाखेरिमा लेखारत्नजी, लेखारत्न शाक्यहरूको मेयर हुँदाखेरिमा त्यसलाई चाहिँ नि उद्घाटन गर्ने अवसर पाएको थिएँ। आदरणीय पृथ्वीबाबुजीको नेतृत्वमा यो भवन उद्घाटन पनि मैले नै गर्न पाएँ। यो एउटा संयोग हो। पाटनसितको मेरो, ललितपुरसितको मेरो सुखद सम्बन्ध हो। समयमा नै निर्मित यस भवनबाट बदलिँदो समयको आवश्यकता अनुरूप महानगरपालिकावासीले आधुनिक सुविधाको अधिकतम उपयोगबाट अझ सहज र सरल रूपमा सेवा पाउने मैले विश्वास लिएको छु। भवन निर्माणलाई सार्थकता दिने महानगर प्रमुख सहित सबैलाई धन्यवाद दिन चाहन्छु। र यो महानगर प्रमुख चाहिने वास्तवमा यो चाहिँ नेपालको चाहिँ संस्कृति र नेपालको प्रकृति यो दुईटा विश्वमा अनुपम छन्। यसलाई उपयोगमा ल्याउने काममा हामी यदि सफल हुन सक्यौँ भने यो देश भूस्वर्ग बन्न सक्छ। यसको लागि चिरीबाबु महर्जन जस्तै लगनशील, इमान्दार र योग्य अध्यक्ष भन्ने मेयर, उपमेयर अथवा पालिका अध्यक्षहरू चाहिँ भए भने नेपाल भूस्वर्ग बन्न धेरै बेर लाग्दैन। विभिन्न जात जाति, भाषा, संस्कृति र सम्पदा हाम्रो मौलिक पहिचान हो। सम्पदा सहरको नाममा देश विदेशमा प्रख्यात यस महानगरले सम्पदा पुनर्निर्माण तथा संरक्षणमा गरेको अथक प्रयाससँगै हासिल गरेको उपलब्धिले यस क्षेत्रमा नयाँ आशा जगाएको छ। भर्खरै युनेस्कोले यस सहरलाई Creative Cities of Network in the Field of Music को रूपमा घोषणा गरिनु हर्षको विषय हो। यस प्रकारले अन्तर्राष्ट्रिय स्तरमा महानगरपालिकाको प्रतिष्ठा र पहिचान अभिवृद्धिमा जुट्नुहुने तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। ललितपुर महानगरपालिकाले मूर्त र अमूर्त सम्पदा संरक्षणमा लिएको चासो र गरेको चिन्तनले अरूलाई पनि प्रेरणा दिन्छ। महानगरपालिकाभित्र पुनर्निर्माण भइरहेका अन्य मठ मन्दिर, देवालय, शिवालय, ऐतिहासिक पोखरीहरू यसका उदाहरण हुन्। यसै गरी smart street light, transparent green fence, cycle lane, intelligent traffic light, lift सहितको आकाशे पुलमा जिपिएसमा आधारित घर नम्बर जस्ता विकासका अवयवहरूको सुरुवात गरी उच्च गुणस्तरयुक्त सेवा प्रवाह र विकास निर्माणको क्षेत्रमा गरेका अभ्यास, पूर्वाधार विकास, सांस्कृतिक तथा सम्पदाको संरक्षण, विपद व्यवस्थापन, आगलागी नियन्त्रण, सामाजिक एवं आर्थिक विकास र सुशासनका क्षेत्रमा गरिएका काम सराहनीय छन्। हरियाली प्रवर्धनमा देखिएको व्यवस्थापन अर्को सुन्दर पक्ष हो। यसमा अझै प्रभावकारी र सशक्त ढङ्गले अघि बढ्नुहुनेछ भन्ने पनि मेरो विश्वास छ। पूर्वाधार निर्माण मात्रै होइन, नागरिकको जीवनस्तरमा सुधार र उनीहरूको मुहारमा खुसी ल्याउन सक्ने विकास आजको आवश्यकता हो। यसका लागि सेवा प्रवाहमा चुस्तता र सुशासन महत्त्वपूर्ण पक्ष हो भन्ने म ठान्दछु। जनताका गुनासा, असन्तुष्टि, माग सुन्ने र तिनलाई बुझ्न घर दैलोमा पुग्ने लोकतान्त्रिक आचरण र शैली पनि उत्तिकै महत्त्वपूर्ण छ।
टाढी।
लोकतन्त्र केवल शासन व्यवस्था मात्र होइन, यो लोकको आवाज सुन्ने र उनीहरूको चाहना अनुरूप काम गर्ने संस्कार र शैली हो र यो लोकहितमा समर्पित हुने असल आचरण र चरित्र पनि हो। यो मर्म र भावना बुझेर अघि बढ्ने नेतृत्व र जनप्रतिनिधिको दृढ इच्छाले मात्र भौतिक विकाससँगै नागरिकको मुहारमा खुसी ल्याउन र व्यवस्थाप्रति भरोसा जागृत गराउन सक्छ। नयाँ पुस्ताको चाहना पनि सेवा प्रवाहमा चुस्ततासहित सुशासनको माध्यमबाट मुलुकको विकास गर्दै यही व्यवस्थामा मात्र हाम्रो भविष्य सुरक्षित छ भनेर जनतामा भरोसा जागृत गराउनुपर्छ भन्ने नै हो। नयाँ पुस्ताको यो चाहना बुझेर राजनीतिक नेतृत्वले त्यसै अनुसार आफूलाई रूपान्तरण गर्दै लैजानु आजको हाम्रो साझा दायित्व हो भन्ने म ठान्छु।
आउँदैछ भर्खर पुग्यो, भर्खरै आयो, भर्खरै हो, चारजना मन्त्रीहरू छ,
संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै विकासको विभिन्न अभिभारा पूरा गर्ने युवा पुस्ताको चाहनालाई पूरा गर्न तथा देशको वर्तमान परिस्थितिलाई निकास दिन आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन पनि म यस अवसरमा सबैलाई आह्वान गर्दछु।
बोल्दै हो, चारजना मन्त्रीहरू छन्। मन्त्री पनि सबै मन्त्रीहरू यहाँ छन्, सबै परिवारहरू बोल्ने भएको सबजना। ल, सबै चारैजना मन्त्रीहरू
संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको छ।
भोटको लागि हेर्ने। ल।
नागरिकको नजिकको सरकार भएकोले स्थानीय तहले दिने सेवा र प्रदान गर्ने सुशासनले नै व्यवस्थाप्रति नागरिकको भरोसा अभिवृद्धि गर्दछ। तसर्थ नागरिकका चाहना पूरा गर्न विशेषतः स्थानीय सरकारले ध्यान दिनुपर्छ।
छैन।
अन्त्यमा यस महानगरपालिकाको ऐतिहासिक, धार्मिक र सांस्कृतिक गरिमालाई चिरकाल पर्यन्त जीवन्त राख्न जनप्रतिनिधिसहित सम्पूर्ण कर्मचारीहरूको सामूहिक प्रतिबद्धता अत्यावश्यक छ।
सरी, के भन्नु छ ब्याङ्कमा छ।
यो कुरालाई ध्यान दिँदै आगामी दिनमा यसतर्फ तपाईहरूले अझ प्रभावकारी ढङ्गले काम गर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। जय नेपाल।